यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सानो भर्याङ वनस्थलीको एरिया हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ रिङ रोड, मेन रोड भन्नु पर्यो, मेन रोड हो यो। केही समय अगाडि जहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँनिर केही समय अगाडि चाहिँ बाटो बनाउने क्रममा अवरोध भएको थियो एकजना व्यक्तिले गर्दा। अनि एक हप्ता अगाडि चाहिँ यहाँनिर काठमाडौँ महानगरपालिकाका बालेन शाहका टिम आएर यहाँनिर बाटो अवरोध भएकोलाई मर्मत गर्ने क्रममा त्यहाँनिर ढलदेखि लिएर सबै कुरा गरेको थियो, कामहरू सबै त्यो बाटो टाल्ने सबै काम गरेको थियो। आजको दिन यहाँ देख्न सक्नुहुन्छ यो जुन अलकत्रा यहाँ तताइँदैछ, यहाँनिर त्यही बाटो पिच गर्नको लागि आज पिच गर्ने भनेर यहाँ अलकत्रा तताइँदैछ भने यो गिट्टीहरू पनि बनाइँदैछ त्यहाँ पिच गर्नको लागि। यो बाटो तपाईँहरूलाई म देखाउँछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो जुन देखिराख्नु भएको छ यही हो वनस्थलीको सानो भर्याङभित्रको जुन आर्मीको बारुद खाना भनेर भनिन्थ्यो, भित्रपट्टिको गल्ली, त्यहाँनिर चाहिँ बाटो एकजना व्यक्तिले गर्दा बनाउन दिएको थिएन। अनि बालेन शाहको टिम आएर त्यहाँनिर चाहिँ सुरक्षादेखि लिएर सबै कुरा मिलाएर त्यहाँ अस्ति आएर सबै समाएको थियो भने आजको दिन चाहिँ कालोपत्र गर्दैछ, कालोपत्र रेडी हुँदैछ भने यो देख्न सक्नुहुन्छ जुन यो डोजर आएको छ, डोजर चाहिँ त्यसलाई समाउनको लागि भनेर अस्ति नै समाएको थियो। अनि यो आर्मीको बारुद जुन बारुद खाना भनिन्छ त्यसैको ठ्याक्कै अगाडि यहाँनिर कालोपत्रे हुँदैछ। केही समय अगाडि चाहिँ एकजना व्यक्तिले गर्दा रोकिएको थियो, त्यही काम चाहिँ आज अगाडि बढाउने भनेर कालोपत्र काठमाडौँ महानगरपालिकाले चाहिँ गर्दैछ। अहिले गिट्टीहरू ओछ्याइसकेको छ। 1 बजे कार्यक्रम गर्ने भनेर अहिले चाहिँ खाना खानको लागि भनेर जानुभएको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँको बारुद खाना, काठमाडौँको बारुद खाना र आर्मी बारुद खाना निर आउँदैछौँ। यही गल्ली हो, यही बाटो हो जुन केही समय अगाडि चाहिँ यो अवरोध भएको थियो। त्यो अवरोध गल्लीलाई चाहिँ अहिले काठमाडौँ महानगरद्वारा यहाँनिर पिच गरिँदैछ भने तपाईँहरू यहाँ साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ आर्मी बारुद खाना भनिन्छ। यहाँ चाहिँ यहाँनिर चाहिँ आर्मीको बारुद खाना पनि भनिन्छ। यहाँ केही समय अगाडि चाहिँ यहाँ जुन घर, यो बाटोको घर अगाडिको एउटा गेट, कालो गेट, खैरो गेट भनिन्छ, त्यो खैरो गेट अगाडिको जुन घरबेटी हुनुहुन्छ उहाँले चाहिँ यो जग्गा उहाँको भनेर बाटो बनाउन दिइराख्नु भएको थिएन भने काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले आएर सबै यताउति मिलाएर यो जुन बाटो छ यो बाटो चाहिँ सार्वजनिक बाटो भनेर अहिले चाहिँ कालोपत्र गर्दैछ। अहिले हालको लागि चाहिँ यहाँनिर गिट्टीहरू ओछ्याइएको छ। गिट्टी 1 बजे यो कालोपत्र गर्ने भनेर गिट्टीहरू ओछ्याएको छ भने केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ यो जुन तलपट्टि यो माटोहरू देखिराख्नु भएको छ, यो यहाँनिर यो ठाउँ चाहिँ पुरै खाल्डो थियो। खाल्डोमा चाहिँ महानगरपालिका आएर यो सबै माटोहरू हालेर सबै यो खाल्डोहरू पुरेको थियो भने उतापट्टि अलिकति अगाडि चाहिँ यहाँ ढल पनि थियो, ढलमा पनि एकदम खाल्डो थियो, बिग्रिएको थियो पुरै। त्यो काठमाडौँ महानगरपालिकाद्वारा निर्माण गरिएको छ भने आजको दिन चाहिँ यो एरिया कालोपत्र गर्दैछ। त्योभन्दा अगाडि चाहिँ उतापट्टिको चाहिँ पुरै कालोपत्र उतैसम्म गल्ली गल्ली पिच गरिएको छ, कालोपत्र गरिएको छ भने यो जुन एरिया छ यो एरिया चाहिँ बनाउन दिएको थिएन एकजना व्यक्तिले। उहाँले चाहिँ उहाँको जग्गा भनेर यहाँनिर काम गर्नै दिनुभएको थिएन। जुन ठेकेदार हुनुहुन्थ्यो उहाँ ठेकेदारदेखि लिएर कसैले पनि यहाँ काम गर्न दिनुभएको थिएन भने अहिले काठमाडौँ महानगरद्वारा चाहिँ यो सार्वजनिक जग्गा हो, त्यही भएको कारणले यो कालोपत्र हुनुपर्छ, बाटो बन्नुपर्छ भनेर आजको दिन आएर चाहिँ यहाँ पिच गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै गिट्टीहरू ओछ्याइएको छ। अब केही घन्टापछि यो चाहिँ यो पुरै कालोपत्रे हुनेवाला छ। जानु केही समयपछि यो पुरै कालोपत्रे हुनेछ भने यो जुन बाटो छ बाटो चाहिँ एकदम खत्तम, केही समय अगाडि चाहिँ खत्तम थियो, अहिले यो सबै समाइएको छ, समाएर पुरै बनाइएको छ भने यो अब जुन मेन रोड छ, मेन रोड चाहिँ बाटो पहिलादेखि कति वर्ष भइसक्यो त्यो चाहिँ अब बनेको छैन, त्यसमा चाहिँ आश नगरौँ। जे होस् भित्रभित्र गल्ली काठमाडौँ महानगरपालिकाले चाहिँ पुरै पिच गरिसकेको छ।
भने अब यो जुन यो अलिकता बाटो थियो यहाँनिर चाहिँ एकजना व्यक्तिले चाहिँ दिनुभएको थिएन, काम गर्नै दिनुभएको थिएन। अहिले चाहिँ काठमाडौं महानगरपालिकाले चाहिँ जसोतसो गरेर त्यो सार्वजनिक जग्गा हो भनेर उहाँ घरबेटीसँग कन्भिन्स गरेर सबै कुरा गरेर यदि भएन भने पनि बल लगाएर भए पनि उहाँले चाहिँ आजको दिन आएर अहिले चाहिँ पिच गर्न लाग्नु भएको छ भने हामी त्यो दृश्य अवलोकन गर्न आएको थियौँ। अनि यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाका पुलिसहरू आउनुभएको थियो, प्रहरी बल, उहाँहरू यहाँबाट गइसक्नु भएको छ। गिट्टीहरू ओछ्याउँदाखेरि चाहिँ त्यहाँ बस्नुभएको थियो। अब गिटी सिटी ओछ्याइसकेको छ। अनि केही समयपछि 1-2 घन्टापछि चाहिँ यहाँ पिच गर्ने भनेर खानाको लागि ठाउँमा जानुभएको छ। त्यो खाना साना खाएर यहाँ चाहिँ पिच गर्दाखेरि चाहिँ आउनुहुन्छ। अहिले दिउँसो 1 बजे पिच गर्ने भनेर। भने जुन यो बाटो हेर्न सक्नुहुन्छ, यो चाहिँ रिङ रोड, मेन रोडमा चाहिँ हेर्न सक्नुहुन्छ कस्तो बाटो छ। यो चाहिँ के अरे सडक विभागले चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा छ, तर सडक विभागले ध्यान नदिएको कुरा छ। यहाँनिर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सडक विभागको मेन रोड जुन छ, मेन रोड कस्तो हालत छ, कति गति कस्तो छ। यत्रो गाडी हिँड्छ, हजारौँ गाडी हुन्छ यहाँ, हजारौँ लाखौँ गाडीहरू हिँड्छन् भने यो बाटो कहिले बनाउने भनेर कसैको चासो छैन। यो बाटो केही समय अगाडि हर्क सम्पाङ पनि आएर छ्याछ्या ठुठु गरेर गएका थिए भने अहिले चाहिँ भित्र जुन भित्री गल्ली छ, यतापट्टि नागर जुन नगरपालिका पर्छ भने यतापट्टि चाहिँ काठमाडौं महानगरपालिका पर्छ। काठमाडौं महानगरपालिकाको भित्र एउटा त्यही रोड छ, त्यही रोडलाई चाहिँ पिच गर्नको लागि यहाँ काठमाडौं महानगरपालिकाका प्रहरी बल आउनुभएको थियो। अहिलेको लागि चाहिँ खाना खानको लागि जानुभएको छ भने यता यो जुन गिट्टीहरू देखिराख्नु भएको छ, सानो सानो मसिनो गिट्टी, त्यसैको लागि यो गिट्टीहरू सबै त्यहीँ पिच गर्नको लागि भने यहाँनिर मोबिल भन्छ कि कालोपत्र के अरे अलकत्रा यहाँ चाहिँ तताइँदैछ, पोलिँदैछ। यहाँ काठमाडौँ महानगरका प्रहरी आइसकेपछि चाहिँ यो कालोपत्र र त्यो मिक्स गरेर त्यहाँ मिसाइसकेपछि त्यहाँ लगेर त्यहाँनिर कालोपत्र गरिनेछ, पिच गरिनेछ। तर यहाँ चाहिँ जुन मेन रोड छ हाइवेको, रिङ रोड पनि भनिन्छ काठमाडौँको, त्यो चाहिँ अब सडक विभागले गर्नुपर्ने, सडक विभागले 15-16 वर्षभन्दा बढी भइसक्यो, जस्ताको तस्तै छ। अहिले त झन् धुलो सुलो उडेर यहाँको जनतालाई एकदम उकुस मुकुस भएको हुन्छ। त्यही पनि अब सडक विभागले हेर्दैन त के गर्ने होइन, सडक विभागले त्यस्तै भएको छ अहिले। अब काम गरिरहेछ गरिरहेको छैन कसैको केही थाहा छैन। तर यहाँनिर चाहिँ छेउछेउको सडकहरू बनाइदिएको भए सायद चाइनाले पनि आएर डाङडुङ हान्थ्यो होला, तर त्यो पनि छैन क्या, कहीँ कतै बनाइदिएको छैन, त्यही भएको कारणले रोकिरहेको छ अहिले चाहिँ।